हाम्रो खस सङ्गठन जातिलाई दह्रो बनाउने सङ्गठन हुनुपर्नेमा यो सङ्गठनले त चेयरम्यान र एमएलए बनाउने मात्रै सङ्गठन भएको स्पष्ट रूपमा देखिरहेको छौँ हामीले। अनि काम चाहिँ कस्तो कस्तो गर्यो त यो सङ्गठनले विगतको दिनमा भन्दा चाहिँ पहिलो सुरु त धेरैवटा खसका गण्यमान्य व्यक्तिहरूले ओपन कुटपिट भयो उहाँहरूसँग है, ओपन कुटपिट भयो। र हामीलाई ताजुब चाहिँ केमा लाग्यो भने चाहिँ त्यो कुटपिट गर्ने मान्छे चाहिँ जेलको पछाडि हुनुपर्ने, तर सरकारको ठुलो पदमा आसन ग्रहण गरेर सम्मान दिएर खादामाला गरेर राखियो। र त्यति बेला पनि मुखमा पाड्को ठोकेर मौन बस्ने सङ्गठन चाहिँ यही सङ्गठन हो है। यो सबैको अगाडि छ। अर्को कुरा, हाम्रो गेजिङमा पढ्दै गरेका खस सङ्गठनका हाम्रो भाइहरूलाई आतङ्कवादी भनेर, टेरोरिस्ट भनेर, देशद्रोही भनेर कलेजबाट षड्यन्त्रपूर्वक निकासित गरियो। र त्यो कसले भन्यो? सरकारको ठुलो पदमा बस्ने मान्छेले भन्यो है। कलेजबाट निकासित गरेर कोर्ट धाउन लाइयो। हेर्नुहोस् है, कोर्ट धाउन लाइयो हो। हाम्रो खस सङ्गठनका दाजुभाइहरू आतङ्कवादी थिए भने, देशद्रोही थिए भने कोर्टले किन क्लिन चिट दियो त? किन सुपर फ्लप भयो? त्यो व्यक्ति जसले हाम्रो खस युवाहरूलाई, खस विद्यार्थीहरूलाई देशद्रोही भन्यो, ऊ किन फ्लप भयो? त्यतिखेर आएर ऊ किन बोल्नु सकेन है? ऊ त बोलेन लु, उसले त खसलाई हेपेरै बोल्यो, तर खस सङ्गठनले, कोर्टले त्यो विद्यार्थीहरूले क्लिन चिट पाउँदा खस सङ्गठन अगाडि आएर चाहिँ त्यो देशद्रोही भन्ने मान्छेले चाहिँ माफी माग्नुपर्छ भनेर किन भनेन? तपाईँहरूलाई याद छ? भनेको भए अहिले जुन अखिल सिक्किम खसको जुन प्रेसिडेन्ट छ नि, ऊ सरकारको चेयरम्यान हुने थिएन, विरोध गरेको भए, बुझ्नुभयो? अनि म पनि एउटा भिक्टिम हो, मैले पनि कुटाइ खाएकै हो। यही अहिले हाम्रो वेस्ट पाण्डाम कन्स्टिट्युएन्सीमा जुन खस सङ्गठनभित्रकै मान्छे हो, यो वेस्ट पाण्डामको खस सङ्गठन चलाउने व्यक्तिहरू छन् यहाँ हो, तिनीहरूले चाहिँ मलाई कुटपिट जस्तो भइसक्यो त्यस्तै मेरो उल्टा एफआइआर गर्नु तिनीहरूै पुगेको थियो तल, म नाम भन्दिनँ, तिनीहरूै पुगेको थियो। तिनीहरूको पनि एक दिन हिसाब किताब हुन्छ, जुन दिन मेरो टाइम आउँछ है। अहिले उनीहरूको टाइम छ, उनीहरू मोज गर्दै बस, अल the best छ तिमीहरूलाई। र अर्को कुरा, हाम्रो केशव सापकोटा दाजुलाई कुटियो, एमके शर्मालाई कुटपिट भयो, त्यस्तो त अनगन्ती कुटपिट भयो। तर जति पनि यो स्यामसङ तामाङले आएर भाटा लाउँछु तिमीहरूलाई भन्दा पनि है, यो सङ्गठन बोलेन। भनेपछि यो सङ्गठन चाहिँ हामी खसहरूले राख्नुपर्ने त्यस्तो मजबुरी के छ? यो सङ्गठनलाई हाम्रो खसहरूले जे भने त्यही मान्नुपर्ने, यिनीहरूले जहाँ प्रोग्राम गर्छ त्यहाँ जानुपर्ने, नेताको जय जयकार गर्नुपर्ने, त्यस्तो हामी खस सङ्गठन त्यति साह्रो लुइतामे, त्यति साह्रो मजबुरी त हामी छैनौँ भन्ने जस्तो लाग्छ। तर आज किन हाम्रो खस जाति यसरी नेता र यो राजनीतिक दल भएर काम गर्ने यो सङ्गठनसँग डरले लक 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 कामेर हाम्रो खस बन्धु बान्धवहरू किन लुरुक्क परेर चाहिँ आज नेताको पिन पछाडि धुप घुमाउन जान्छन्? यो कुरा मैले बुझ्न सकेको छुइनँ। यिनीहरू सङ्गठनमा यिनीहरू प्रेसिडेन्ट, कोही सेक्रेटरी, कोही कोनि के कोनि के, खसमा कहिले मिटिङ भयो, कहिले चुनाव भयो? आज यिनीहरू आफै आफ खस जातिको है नाम लिएर कोही आफै मनगनन्ते प्रेसिडेन्ट भएका हुन्, मनगनन्ते आफ्नो आफ्नो पोस्ट भएका हुन्, कसैले चुनाव गरेको छैन है। र उनीहरूको मनमर्जी गर्दैछन् क्या खसको नाम लिएर। यिनीहरू खसको रक्षक होइन, यिनीहरू भक्षकहरू हो भन्छु म चाहिँ। खसको रक्षक भएको जातिलाई पर्दाखेरि चाहिँ नेता पार्टी सबैलाई पर सारेर जातिको अगाडि खडा उभिनुपर्ने, तर यस्ता लुइतामेहरू उभिन्छन्? उभिँदैनन्। किनभने भोलि नेता र पार्टीको विरोध गयो भने यिनीहरूको काम हुँदैन, पैसा कमिँदैन। यो कुराहरू हामीले बुझ्दै आएका छौँ। र अब हामी खसहरू चाहिँ अलिकति सजग हुनुपर्छ। अलिकति सबैले डर छेरुवा भन्दैछ, अलिकति हामीले पनि आँट देखाउनुपर्छ, अलिकति युनिटी हुनुपर्छ। हामी यस्तो सङ्गठनहरूको पछाडि कुदेर कहिले पनि युनिटी हुँदैन। यिनीहरूकै पेट भर्नु र यिनीहरूलाई बाँदरलाई लिस्नु लाउनु जस्तो मात्रै हो। हाम्रो सङ्गठनको भलो कहिले पनि हुँदैन। एक दिन खस सङ्गठन स्थापित भएको दिन, स्थापना भएको दिन एक दिन छुट्टी पाउँदाखेरि खसको न्याय हुँदैन। गान्तोकमा खसको ठुलो भवन बनाउँदा खसको उत्थान कहिले हुँदैन। खसले मान सम्मान र इज्जतले जिउन पाउनुपर्छ। त्यो खसको लागि सबैभन्दा ठुलो कुरा हो है। हामीलाई भवन पनि चाहिएन, छुट्टी पनि नदेऊ, तर खसले चाहिँ राज्यमा इज्जत मान सम्मान पाउनुपर्छ। खस चाहिँ कसैको लालबजारको मादल होइन, जसले आएर पनि बजाउने, जो अहिले भइरहेको छ। र यति साह्रो लुइतामे र यति साह्रो धोती मुत्ता पनि हामी खसहरू नहौँ र यस्तो दलालहरूको पछाडि जसले अहिले खसको नाम लिएर राजनीतिक रोटी सेक्ने कामहरू गरिरहेको छ विगतदेखि अहिले पनि है, यिनीहरूको पछाडि लागेर आफैले आफैलाई चाहिँ भेडा बाख्रा खसी बाख्रा जस्तो बिक्रीमा चाहिँ तपाईँहरूले नहाल्नुहोस् भनेर यति भन्न चाहन्छु। र यदि खसको सङ्गठनले पनि सङ्गठन राम्रोसँग चलाउनु खोज्छ भने चुनाव गर, सबै खसहरूलाई बोलाऊ, अनलाइन हुनुपर्छ चुनाव है। र दावेदार जो पनि हुन पाउँछ। दावेदार यस्तो हुनुपर्छ जो चाहिँ राजनीतिसँग मुसिएको हुनुहुँदैन, स्वतन्त्र मान्छे हुनुपर्छ। त्यस्तोले खसको प्रतिनिधि गर्नुपर्छ। अब राजनीति नेताको बङ्गलो र महलतिर कुद्दै हिँड्नेहरूले जातिको कसरी काम गर्छ भन्ने कुरा त हामीले देख्यौँ, अघायौँ, उल्टी आउन आँट्यो अब तिमीहरूसँग है। अब यो सबै हामी खसीहरूले बुझ्नुपर्छ, हामी एक हुनुपर्छ। हामी त बहुसङ्ख्यक पो छौँ त हौ, तर आज हामी नै हेपिएर बसेको छौँ। कति दिन हेपिएर बस्ने? अब हामी एक हुनुपर्छ र दह्रो हुनुपर्छ भन्दै तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। जय खस, जय सिक्किम।